सबको जीवन बताइरहन सक्दैन, त त्यसमध्येमा यहाँनिर एक दुईजनाको जीवनलाई बताउँछु जसलाई चाहिँ मलाई एकदमै जरुरी लाग्यो। करण मिडियामा कालिम्पोङको यो यहाँनिर आउँदाखेरि दाजु कहाँ पो हुनुहुन्छ अघि? करणको बाबा, दाजु हामी कालिम्पोङको मिटिङमा भेटेको थिएँ दाजु। उहाँले नि मलाई भन्नुभयो, भाइ मेरो छोरा छ ड्रग एडिक्ट छ, बदमास छ, तपाईँले लगेर राखिदिनुहोस्। अनि मैले दाजु तपाईँले भनेर कहाँ हुन्छ, तपाईँको छोराले पो भन्नुपर्छ त। म त्यो मिटिङमा बोल्दै थिएँ, एकछिनमा साँच्चै नै छोरा खोजेर लिएर आयो। दाजु र दिदीले भन्यो लु, अनि मैले नि यसलाई जिस्काएँ, यदि तँ पक्का चेन्ज हुन चाहन्छस् भने मेरो गाडीको आज पछाडिको ब्याक सिट खाली छ, ब्याक सिटमा बसेर जानुपर्छ, जान्छस्? रेडी भयो। यो ड्रग एडिक्ट बदमास, यसको जीवनको उद्देश्य बातबङ्गा थियो होइन दाजु? हो, यहाँ चाहिँ बाबु गर्छ यस भन्दैछ बाबुले। बसिदिनुहोस् दाजु, thank you. प्रभुले यसको जीवनलाई छुए। आज त्यो बदमास छ नि सन्त भएको छ। र नि आज नि हाम्रो यो मिडियामा यो पनि छ, अशोक आउँदै दिनै मातेर आएको, अलिक सुध्रेर फेरि गएको थियो। पास्टर तिलालाई साह्रै धन्यवाद दिनुपर्छ, नेपालको, उहाँले लिएर आएको। आम सेकेन्डमा त उता पुरा हाई भएर आएको रहेछ हाँस्दै। अनि मैले भने अहिले बोलिस् तँलाई म कुच्ची नै गराइदिन्छु भने। मैले जे भने त्यही भन्दैछु, कुच्ची नै गराइदिन्छु म तँलाई, चुप लाएर बस। बुहारी नानी अशोक आमा यहाँनिर छ, एकछिन उठिदिनुहोस् त। कहाँ छ? ए यहाँ रहेछ अशोक भाइको आमा, अशोकको बुहारी, अशोकको छोरीलाई माथि उठाउ त बुहारी। अशोकको छोरी काम नलाग्ने ड्रग एडिक्ट बदमास थियो। जब यसको जीवन परिवर्तन भयो, चुनौती भयो, जापान गएर कमाएर ल्याउनु पर्ला है दिदी, जापान पो जाने कि अस्ट्रेलिया पो जाने कि है के पो गर्ने कि, फेरि छोरी पनि यत्रो छ, कसरी पढाउँछौ छोरी, के गरेर खान्छौ, दुविधा। आपा यहाँ चप्पल फ्याक्ट्री खोल्छ अरे यसले। यसको आइडिया सुने छक्कै परे। अच्छा भने क्या नेपालमा चप्पल फ्याक्ट्री चल्छ अरे सोधेँ। आइडिया नि के के चल्छ चल्छ, कुनै कसले भर्दैछ बिचरालाई। फोकटे आइडिया दिनु सजिलो छ, जिउनु साह्रो छ। आइडिया दिने चाहिँ हाउडेको नसुन्नुहोस् पनि, म यसको उदाहरण भन्दैछु। त्यहाँदेखि यसको जीवनमा नि च्यालेन्ज चाहिँ यसले थुप्रो कुराले हेऱ्यो, तर यो क्रिस्टलाई माया गर्ने। बिचमा यो मेरो घरमा आयो नि, यसले भन्यो दाजु म क्रिस्ट बिना जिउनु नसक्ने रहेछु, म क्रिस्ट बिना जिउनु नसक्ने रहेछु, म चाहिँ त्यो गवाई नबनिकन नसक्ने रहेछु। अनि मैले भने के गर्ने त तँ? अनि उसले भन्यो म पूर्णकालीन सेवा गर्न चाहन्छु। केही महिना अगाडि यसले निर्णय गर्यो अनि आज यो मसित छ यहाँनिर। आमेन। गौतम भाइ पढेको केटाहरू यहाँनिर फेरि एकदम यहाँदेखि एकदम खतरा खतराहरू छ है। अस्ति मलाई युकेमा सोधेको, जसम्म त तपाईँहरूको भाचाङ भुसुङ बिग्रेको अनपढहरू आउँछ अरे नि है, सोध्ने प्रश्न सोध्ने एल्डर बाउलाई त मुख त कम्ती चिलाएन, भन्नु त बेसी पाइनँ। तर सुन्नुहोस् है, पढेको ब्याङ्कमा काम गर्दै गरेको प्रकारको आवाज सुन्यो यो छोराले, गौतमले, छोड कामलाई क्विट गर, काम नपाएर मिनिस्ट्रीमा आएको होइन है। सो मेनी टाइम्स मान्छेको जीवनमा के हुन्छ भने काम नपाएर सेवकाई भए सेवक आएछ होइन, काम पाएको, अलरेडी काम पाएको। अनि उसले आफ्नो कामलाई रिजाइन गरिकन उसले प्रभुको आवाज सुन्यो, जवानहरूलाई मेन्टर गर्न थाल्यो, अनि ऊ आज पूर्णकालीन सेवकाईमा आएको छ। गौतमको आपा आमा एकछिन उठिदिनुहोस् न, दाजु दिदी यहाँनिर हुनुहुन्छ। ओ गौतमको आपा आऊ, ए आपा, ऊ आपा उता, दाजु यता हेर्नुहोस्, उता हेऱ्यो भने त यता हेर्नुहोस्, आपा आमा हेर्नुहोस्। भाइ सत्य, भाइ सत्य पिएचडी स्टुडेन्ट, नेपालीको भयङ्कर खतरा मान्छे है, भनौँ भने नेपालीमा पग्ला मान्छे।
सो उसले टिचिङ गर्यो, हिजो अस्तिसम्म लास्ट इयरसम्म टिचिङ गर्दै थियो, टिचिङ प्रोफेसनलाई पक्रेको थियो। भोलि उसले मलाई भन्दै थियो कुनै कुरामा शान्ति भएन, एउटा भित्र थियो म सेवकाई गर्छु भन्ने कुरा, तर मैले यो गरेँ त्यो गरेँ त्यो गरेँ, कुनै कुरा पनि मलाई अगाडि बढाउन सकेन। अनि उसले प्रभुको आवाजलाई सुनिकन ऊ संसारको अरू जबमा जान सक्थ्यो। घरको एउटै छोरा, दाजु दिदी एकछिन उठिदिनुहोस् न, ओ आपा आमा यहाँनिर ताली मारिदिनुहोस् न। एउटै छोरा पिएचडी गराएर ठुलो अफिसर बनाएर राख्छु भन्ने सपना बोकेको आमा बाबु, तर जुन दिन नि बोलाट थाहा पाएँ नि आमा बाउलाई साह्रो पर्यो। तर नि आज यो आमा बाउको लागि ताली त बन्ता है। प्रभुलाई दियो उहाँहरूले। सुन्नुहोस् है, उहाँले लेखेको चिठी चाहिँ मेरोमा त मैले अघि नै भने नि, चिठी यसपालि त मैले सबै डकुमेन्टेसन गरेको छु, हामीलाई पनि चिठी लेख्छ म नै हालिदिउँ भनेर नि चिठी लेखेको छ। के भनेको छ आपा आमाले, म मेरो छोरालाई फल्ना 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 फल्नालाई जसै मलासलाई पूर्णकालीन सेवाको लागि म दिँदैछु, मेरो कुनै आपत्ति छैन भनिकन एउटै छोरालाई रिलिज गरे। एउटै छोरा हो, बुढेसकालको आशा भने पनि यही छोरा। तर आज नि यही एउटै छोरा नि प्रभुको लागि उभिएको छ। एन्जल छोरी मलाई आपा भन्छ, आपा आमा एकछिन उठिदिनुहोस् एन्जलको। यहाँ हाम्रो भाइ बहिनी हुनुहुन्छ। ठुलो सपना बाबुको, साइन्स पढाउने, साइन्सको स्टुडेन्ट, त्यति साह्रो त होइन, उहाँले चाहिँ अस्ति मसँग बात मार्दै हुनुहुन्थ्यो, अझ डिस्टिङसन ल्याओस् भनेको अरे छोरीले ल्याएन, तर छोरीले पास त गर्यो। तर यो छोरीलाई उहाँले आफ्नो सपना देख्नु भएको, तर यो छोरीलाई कोले थाहा पाई कि उसको जीवनको चाहिँ बोलाहट छ भनिकन उसले थुप्रो कुरालाई ट्राई गर्यो। उहाँले दोकान खोलेर पनि दिनुभएको, बिजनेस पनि जिम्मा दिएको। सुन्नुहोस् है, बाउ आमाले गर्नु नसकेर आज मिनिस्ट्रीमा आएको होइन नानी। बाउ आमाले इस्टाब्लिस बिजनेसलाई सेटअप गरिकन यो छोरीलाई दिएको, तर यो छोरीले मनै त लगाएन। उसको मन चाहिँ बिजनेसमा होइन, उसको मन चाहिँ प्रभुप्रति भयो। फाइनली उहाँले डिसाइड गर्यो, तिम्रो बुलाहटमा तिमी उभिन पाउँछौ भनिकन। आज उहाँहरू यहाँनिर हुनुहुन्छ, उहाँहरूको लागि हामी ताली बजाइदिउँ। यो छोरी घरको जेठी छोरी हो, तर यो छोरीलाई नि उहाँले रिलिज गर्नुभयो। अनि आज आराधनामा देख्नुहुन्छ नि, संसारमा फेमस छ ऊ, संसारमा भयङ्कर फेमस प्रख्यात भइसकेको छ। अस्ति हामी युकेमा गएको सबको, तिमीहरू फेरि तिमीहरूको सुन्दैन भनेको होइन नि, फेरि तिमीहरूको पनि सुन्छ, ऊ पनि सुन्दो रहेछ झन् क्या। एन्जल यसरी आएको। मिकाल सासुआमा यहाँ हुनुहुन्छ, बुहारी यहाँ छ, एकछिन उठ्नुहोस् न। यो भाइ आफ्नै गाडीको बिजनेस प्रोफेसनली उसले गाडीको बिजनेस गर्दै गरेको है, थुप्रै गाडी हिजोसम्म देखिरहेको थिएँ, अहिले सबै बेचिसकेछ है। अब त्यो राम्रै होला है बुहारी, एउटै गाडी मात्रै रहेन अब त तिमीहरूको कति रह्यो, एउटै रह्यो। थुप्रो गाडीलाई बेचेर एउटै बनाएको छ। अब के भने है, अब यो चाहिँ उसले जान्दछ होला त्यो फन्डा चाहिँ। त्यहाँदेखि उसले निर्णय भने, उसले मलाई अस्तिदेखि भनिबस्थ्यो, एक वर्ष अगाडिदेखि नै, म भित्र चाहिँ प्रभुको पूर्णकालीन सेवकाईमा नि, तर मलाई चाहिँ डर के लाग्थ्यो भनेदेखिलाई मिखालको नानी उ यहाँ हेर्नुहोस्, ऊ छोरी पढ्दैछ। अनि मेरो मनमा हुन्थ्यो यो छोरा फुल टाइम मिनिस्ट्रीमा आयो भने बुहारी र नानीलाई कस्तो हुन्छ होला, यदि फेदको लेभलमा आएन भने त च्यालेन्ज हुन्छ। मैले एक दिन मिकाललाई भने, मिकाल तिम्रो कुरा सुन्दिनँ, बुहारीलाई बोलाऊ। अनि मैले बुहारी आएपछि मैले बुहारीलाई सोधेँ, बुहारी तिम्रो लोग्ने चाहिँ फुल टाइम मिनिस्ट्रीमा आउँछु भन्दैछ, त गाडीहरू सबै छोडेर के भन्छौ? अनि बुहारीले मलाई यही कुरा भने, दादा म उसलाई प्रभुको हातमा जिम्मा दिनु तयारी छु। दरिलो वाइफको लागि ताली लगाइदिनुहोस्। होनहार मान्छे, ड्रग्स ट्याक्कै नखाएको, ड्रग्स ट्याक्कै नचिनेको है, नेपालको सट्टै घरबाट भागेर आएछ। यहाँ एउटा पास्टरलाई सोधेछ एड्रेस, टक्क भागेर आएको, सोधे खोज्यो भने सोधे खोजेन। त्यहाँदेखि बिहान बात मारेको, सुध्रिन आएको अरे घरमा नभनिकन। त्यहाँदेखि उसको घरमा हामीले फोन गऱ्यौँ, घरमा चाहिँ नि मिसिङ रिपोर्ट लेख्नु आँटेको रहेछ, छोरा हरायो नि त। अनि छोरा चाहिँ यहाँ सुध्रिन आएको, उसको बाजेलाई चाहिँ मैले चिन्थेँ, साँच्चै चिने पनि उहाँले पनि। अनि सेवक भएकोले उहाँले पनि अब सेलमाजी तपाईँकोमा आएको रहेछ, ढुक्कै भयो मेरो नाति। अनि मैले दाजु यसो त्यस्तो मात्रै नभन्नुहोस्, चिठी पठाउनुहोस् लु, फल्ना फल्नालाई चाहिँ राख्दा हुन्छ, म त्यसै राख्दिनँ तपाईँको नातिलाई भन्दै। यो छोरा चेन्ज भयो, उसको भाइ पनि यहाँनिर छ। आज आमा त एब्रोडमा छ, आमा बाउ, त्यसले गर्दाखेरि यहाँ आउनु सकेन। अनि उसको जीवनको चेन्जेसलाई आज हेर्नुहोस्, ऊ चेन्ज मात्र भएन, तर उसले आज मिनिस्ट्रीमा नि आफ्नो जीवनलाई नि समर्पण गर्यो। पढेको केटा विदेशमा गएर कमाउनु सक्थ्यो है, बाबुको नै म्यान पावर कम्पनी छ, म्यान पावर कम्पनी त उसैको बाबुको छ, तर उसले बाबुको बिजनेस होइन, उसलाई उसको सृष्टिकर्ता बाबुलाई हेरिकन उसले काम गर्न आयो। मिनल ज्ञानी, ड्रग्स नखाएको ऊ चाहिँ पक्कै है, केमिस्ट पढेको, दबाईको नाम सबै भन्नु सक्छ, बेच्नु पनि सक्छ, दोकान पनि खोलेको यहाँ माथि, तर दोकानमा भन्दा बेसी उयो किबोर्डमा हुन्थ्यो। बाबाआमा यहाँ हुनुहुन्छ, एकछिन उठिदिनुहोस् न। बाबाआमा यहाँ कति लाखौँको दबाई किनेर दोकानमा लगायो, उही माथि छ दोकान, अहिले छोड्यो नि होइन, बन्द गरे अरे, दोकान बनाइदियो आपा आमाले हो। एउटै छोरा उहाँको, पढेको छोरा बिजनेस गर्छ होला, दबाईको दोकानमा त कहाँ बुलाट रहेछ त, प्रभुले दबाई होइन आत्मिक डक्टर बन्नु लागि बोलाएको रहेछ। उसको जीवनको बोलाट रुचि नै के थियो? प्रभुलाई आराधना गर्ने, सिकाउने। अनि यिनीहरू दुईजना चाहिँ हाम्रो तल क्लासरुममा हाम्रो जति पनि स्टुडेन्टहरू छ होला पढाउँछ पनि, सर्भ गर्छ, सिकाउँछ। मिखालले गाडी कुदाइदिन्छ, हाम्रो मिनिस्ट्रीमा सकाइराखेको छ र हामीले यसरी सेवकाई पुऱ्याइराखेका छौँ। यी जवानहरूले गर्ने सेवकाई चाहिँ यहाँनिर यस्तो छ। अब मैले सकेँ ल, यो मान्छेले एक एकजनालाई उभारेर डल्लै भनेर आज त हाम्रो त भात त भन्दै होला तपाईँले। ओके, टाइम आयो, टाइम आयो यी व्यक्तिहरूलाई प्रभुको हातमा समर्पण गर्ने। टाइम आयो यो व्यक्तिहरूको जीवनमा आशिष बोल्ने। टाइम आयो यो व्यक्तिहरूले निर्णय गरेको कुरालाई पुरा गर्न सकोस्। टाइम आयो उनीहरूले जुन दौडको निम्ति दौडेको छ, पाउलले जस्तै दोस्रो तिमोथी 4:6 अनि 7 पद अनुसार मैले असल लड्न त लडेको छु, मैले दौड सिद्ध्याएको छु, मेरो विश्वासलाई मैले थामिराखेको छु। उनीहरूले पनि यही दौड सिद्ध्याएर भन्न सकेको होस्। र यसकारण यी व्यक्तिलाई नै म मिनिस्ट्रीको हेड नै सोलन भाइले अगाडि बढाउन सक्छ। म एकछिन सोलन भाइको टिमलाई पनि एकछिनमा चिनाउन आँटेको छु। सुन्नुहोस् है, हाम्रो त बगाल थुप्रो छ। अहिले गोठ, मेरो गोठको सोलन भाइको गोठ बनाउनु बाँकी नै छ, दुईवटा गोठ छ। अहिले एकछिन भाइलाई मौका दिनुभन्दा अगाडि हामी पहिला यो अर्डेन गरिसक्छौँ। त्यहाँदेखि हामी सोलन भाइले पनि यहाँनिर चिनाउँछ। त्यहाँदेखि आज भन्न चाहन्छु, सुन्नुहोस्, जतिजनाले फोटो खिच्नुहुन्छ, भिडियो बनाउनुहुन्छ, गवाई बस्नुहुन्छ, यहाँ जति अगाडि उभियो, अब हाम्रो पुरानो 5जनालाई पनि बोलाउँदैछु, एकछिन उभिदिनुहोस् त। अहिले उनीहरूको श्रीमतीले एकछिन म बोलाउँछु, म डल्लो यहाँ उभ्याउनेवाला छु। यो यति यहाँ हेर्नुहोस्, यो यति जतिजनालाई देख्नुभयो, यो चाहिँ पक्का जोस हिमालय हो। अहिले सोलोमन भाइले उभ्याउनुहुन्छ, पक्का जोस हिमालय हो। यहाँ जसलाई देख्नु भएन आज सुन्नुहोस् है, भोलि पर्सि फेरि मसँग च्याके नथाप्नुहोस् नि, फेरि अर्कोले गर्छ मलाई प्रश्न नसोध्नुहोस्, मैले गरेको जति डल्लै सोध्नुहोस्, म रेडी छु आज पनि उत्तर दिनु। अनि मलाई अर्काले के गर्यो मलाई नसोध्नुहोस्, म अन्तर्यामी चाहिँ होइन। उनीहरूले बोलेको, उनीहरूले गरेको म सेल्भनस ताम पक्का जवाब दिएछु, म हुन्छु पनि, म उभिन्छु यिनीहरूसँग। तर यहाँदेखि उता हुनेहरूको लागि म छुइनँ। यहाँदेखि उता हुनेहरू चाहिँ तपाईँले नदेख्नेहरू चाहिँ मिनिस्ट्रीमा छैन। आज क्लियर कुरा सुन्नुहोस्। अगाडि देख्नुभयो होला कतिजनालाई, आए गए यो मुभमेन्ट हो, बहुत आया बहुत गया र गया इतना भएकोलाई भन्दैछु म।
जो छ उहाँहरू छ। सो हामी प्रार्थना गर्न लागेका छौँ।